दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता मनोज सापकोटा हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
सरकारले अध्यादेश मार्फत चाहिँ कानुन बनाउन खोजिरहेको रहेछ। राष्ट्रपति समक्ष पनि अध्यादेशका निमित्त अनुरोध गरिएको कुराहरू बाहिर आएका छन्, चौतर्फी विरोध पनि भइरहेको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, अध्यादेश आउनु नपरोस्, देश सिस्टमले अगाडि बढोस्, सरकारले गरेका राम्रो कामलाई सत्ता पक्ष होस् वा प्रतिपक्ष होस् वा विपक्ष होस्, देशको पक्षमा निर्णय गर्दाखेरि सहयोग गरोस्। यो खालको प्रवृत्तिको विकास भएदेखि त अध्यादेशको नियमै बसाल्नु पर्थेन नि, पर्ने थिएन।
अध्यादेश ल्याउनु नै पर्ने थिएन भन्नु खोजेको तपाईँले कानुनमा यति बेला प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश यति बेला सपना मल्ल हुनुहुन्छ, उहाँ कायम मुकायम हुनुहुन्छ। प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने, न्यायालयमा धेरै कुराहरू फेरबदल गर्नुपर्ने अवस्था थियो, जसको कारणले गर्दा बालेन शाह यति बेला अल्पमतमा परेका छन्। सभामुख डीपी अर्याल र बालेन शाह बाहेक अरू चारजना प्रतिपक्ष भएको कारणले गर्दा सपना प्रधान मल्ल अथवा प्रधान न्यायाधीश नियुक्ति गर्ने कुराहरूमा अप्ठ्यारो पर्ने भएको कारणले गर्दा यो अध्यादेश ल्याइएको हो, ल्याउन खोजिएको हो।
सबै कुरो तपाईँले खोलिसक्नुभयो। एउटा कुरो के बुझ्नु पर्यो भने यो देशमा 35 वर्षदेखि, विगत 35-36 वर्षदेखि काङ्ग्रेस एमाले पालै पालो सत्ता चलाइरहे, सरकार चलाइरहे। त्यतिखेर उनीहरूको हातमा सत्ता र सरकार दुइटै थियो। सुन्नुहोस् है, एकैपटक कुनै नयाँ शक्ति आयो, उसले झन्डै झन्डै दुई तिहाई बहुमत लिएर आयो। यहाँ सिस्टम छ दुईवटा, एउटा राष्ट्रिय सभा छ, अर्को प्रतिनिधि सभा छ।
प्रतिनिधि सभा हो।
राष्ट्रिय सभामा एकजना पनि प्रतिनिधि नै छैन यिनीहरूको। र राष्ट्रिय सभाको प्रमुखले अस्ति नै सरकारको कुनै पनि कुराहरूले मेरो मन खाएन भने हामी असहमति जनाउँछौँ, हामी फिर्ता पठाइदिन्छौँ भनिसक्यो। यो सवालमा संविधान निकायका अङ्गहरू जुन तपाईँको बहुमतको कुरा गर्दै हुनुहुन्छ, त्यसमा सत्ता पक्षमा जम्मा दुईजना छन्, एउटा स्वयं प्रधानमन्त्री बालेन शाह, अर्को डीपी अर्याल, बाँकी सबै विपक्षमा गए।
डीपी अर्याल सबै
आफैले बनाइदिएको उपसभामुख जुन हर्क साम्पाङ राईको पार्टी छ, हर्क साम्पाङ राई छन्, अहिले सबैभन्दा ठुलो बालेन सकाउने अभियानमा उनी लागेका छन्।
भनेपछि अर्को एकैछिन यहाँनिर ट्विस्ट तपाईँले निकालिहाल्नुभयो कुरा चाहिँ, बालेन शाहले केही समय अगाडि उपसभामुखमा सपोर्ट गरेका राष्ट्रिय अथवा श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई जसरी सहयोग गर्नुभएको थियो, अहिले हर्क साम्पाङले नै बालेन शाहलाई सहयोग नगर्ने भएको कारणले गर्दा अध्यादेश ल्याउन खोजिएको हो।
उनी सुन्नु न,
त्यसो भए
असफल बनाउने प्रयास गरिरहेछन् नि उनले। हर्क साम्पाङ राई अहिले तपाईँको सुकुम्बासीको केस होस् कि विभिन्न सेनालाई पनि छोड्न थाले उनले, हर्क साम्पाङ राईले, होइन? अनि जनताले वाहवाही गरिरहेछन्, बालेन शाहलाई चाहिँ जय जयकार गरिरहेछन्, होइन?
जनताले
अब तस्कर माफिया व्यापारी समाउँछ, त्यसको पनि विरोध गरेको छ हर्क साम्पाङले। केपी ओली जो 76 जनाको हत्याको आरोप लागेको छ, उनलाई दोषी देखाएको छ कार्की आयोगले, उनलाई समात्छ, त्यसको पनि हर्क साम्पाङ राईले विरोध गरेका छन्। रमेश लेखक समाधान विरोध गरेका छन्, तस्कर माफिया व्यापारी समाधान विरोध गरेका छन्। सुकुम्बासीमा हुकुमबासीले राज गरेको रहेछन्, प्रमाणित भइसक्यो, त्यहाँ पनि होइन गरिबलाई मार्यो बालेनले भनेर विरोध गरिरहेछन्, होइन? तर यिनले त्यो उपकार बिर्से जसलाई चाहिँ तपाईँको यही संवैधानिक निकायको एकजना प्रतिनिधिमध्ये उपसभामुख हुन्छ, त्यो बालेन शाहले दिएको हुन्।
हो हो
त आफैले बनाइदिएको मान्छेले बालेन शाहलाई घात गर्ने निश्चित भइसकेपछि
अध्यादेश ल्याउन बाध्य भएका हुन् बालेन शाह।
अल्पमतमा परे। उनीहरूले तपाईँको मानौँ न प्रधान न्यायाधीशकै सवालमा सपना मल्ल प्रधान को हुन् तपाईँले चिन्नु भएको छैन, मैले चिनेको छैन।
एमालेको पृष्ठभूमिको मान्छे।
कार्यकर्ता पृष्ठभूमि हुन्, कार्यकर्ता हुन् उनी। तपाईँको वरिष्ठताको आधारमा उनी तपाईँको प्रधान न्यायाधीश हुन सक्छन्। तर यति लामो समय कुनै एक पार्टीसँग सम्बन्ध गाँसेको मान्छेले त्यो पार्टीको लागि अहित हुने गरी वा त्यसका नेतालाई तपाईँको कारवाही हुने गरी निर्णय नआउन सक्छ भन्ने सरकारले निष्कर्ष निकाल्यो होला।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको एकैछिन, तपाईँले भन्न खोज्नु भएको सपना प्रधान मल्ल प्रधान न्यायाधीश अहिले कायम मुकायम हुनुहुन्छ, उहाँ प्रधान न्यायाधीश उहाँले पनि भोट हाल्न पाउनुहुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु।
यदि उहाँलाई प्रधान न्यायाधीशको रूपमा सरकारले नियुक्त गर्न खोजेन भने उहाँले पनि विपक्षमा गएर मत हाल्नुहुन्छ, तपाईँको अर्थ अनुसार चाहिँ सपना प्रधान मल्लले, होइन हो?
अनि 100% उहाँ त यसै विपक्षमा हुनुहुन्छ।
अनि यदि भोलिका दिनमा सपना प्रधान मल्ल प्रधान न्यायाधीश नियुक्ति हुनु भएन भने, यदि कायम मुकायम उहाँ नै हुनुभयो भने बालेन शाहलाई सपोर्ट हुँदैन, केपी ओलीहरूलाई सपोर्ट हुन्छ, जसको कारणले गर्दा भोलि न्यायालयमा चाहिँ आफू असफलता भइने हो कि भन्ने डरले चाहिँ अहिले अध्यादेश ल्याउनु खोजेको।
तपाईँ होइन, डर त अहिलेको सरकारलाई पटक्कै छैन।
तपाईँले अध्यादेशको नियम वा सिस्टम चाहिँ किन बसालेको त? जब गभर्मेन्टले राम्रो काम गर्न खोज्छ, सरकारले, प्रधानमन्त्रीले, त्यसलाई अवरोध आउन सक्नलाई बहुमतको आधारमा त्यो राम्रो काम रोक्ने प्रयास हुन्छ भने त्यहाँ सरकारले अध्यादेश लागू गराउँछ।
अनि प्रधान न्यायाधीश अहिलेको कायम मुकायमले चाहिँ बालेन शाहलाई सपोर्ट गर्नुहुन्न?
उनले कसरी गर्छन् त?
न्यायमा जे जस्तो छ उहाँ त्यही आधारले गर्नु होला नि त फेरि।
होइन, नेपालको राजनीतिमा न्यायालयलाई राजनीतिबाट प्रभावित गराइसक्ने नियममध्ये त्यही नेकपा एमाले काङ्ग्रेसहरू भएका हुन् नि। काङ्ग्रेस सरकारमा हुँदा एमाले प्रभावित काङ्ग्रेस विपक्षमा हुँदा एमाले के अरे न्यायालयलाई प्रभावित गर्यो भन्ने गरेका छन्, वा काङ्ग्रेस सरकारमा हुँदा एमाले के भनेको छ भने काङ्ग्रेसले सरकारलाई प्रभावित गर्यो भनेकै छन् त।
भनेपछि सपना प्रधान मल्लले चाहिँ केपी ओलीलाई सहयोग गर्ने भएको कारणले गर्दा त्यहाँ हटाउन खोजिएको हो, ठ्याक्कै भनिदिनुहोस् त।
स्वयं केपी ओलीले होइन, अब राजनीतिबाट प्रभावित भएका पात्र न्यायालयमा आउनै हुँदैन। सपना मल्ल प्रधानको हकमा उनी एमाले निकट हो भन्ने कुनै यसमा तपाईँको दुई मत छैन। अब सरकारको काममा असहयोग भयो भने के गर्नुहुन्छ त? अहिले सरकार पो बालेनको छ, सत्ता अहिले पनि उनीहरूको हातमा छ। अब कायम काम प्रधान न्यायाधीशकै सवाल छ, उनले सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गर्ने अध्यादेश किन ल्याउनु पर्यो त? सबैभन्दा ठुलो धोका त हर्क साम्पाङ राईबाट भयो क्या बालेन शाहलाई, सबैभन्दा ठुलो धोका भयो।
ए हर्क साम्पाङबाट सबैभन्दा ठुलो धोका भयो,
तपाईँ यो अध्यादेशको अहिले सबैभन्दा ठुलो चर्को विरोध गर्ने तिनी नै छन्।
उनलाई नै उपसभामुख दिएका थिए त त्यसो भए।
सुन्नु न, उसले प्रतिबद्धता जाहेर गरेको छ सरकारको राम्रो काममा मेरो उपसभामुखले बालेन शाहको पक्षमा मत हाल्छ भने पहिले उसले प्रतिबद्धता जाहेर गरोस् त, अध्यादेश ल्याउनै परेन। अब यिनीहरूले 100% फेल गराउने भएपछि त सरकारले संविधानले दिएको अर्को बाटो अँगाल्यो, जुन अध्यादेशको बाटो हो। योभन्दा अगाडि अध्यादेश नल्याएको हो र केपी ओलीले, योभन्दा अघिल्लोतिर शेरबहादुर देउवा प्रचण्डले अध्यादेश नल्याएको हुन् र अघिल्लो सरकारहरूले अध्यादेश ल्याएकै छैनन् त।
भनेपछि तपाईँले भन्नु खोज्नुभएको बालेन शाहलाई आफ्नो कम्फर्टेबल सरकार बनाउनका निमित्त र न्यायालयमा अलिकति विश्वासिलो पात्र अथवा योग्य पात्रलाई भर्ती गराउनका निमित्त यो अध्यादेश ल्याउन खोजिएको हो।
उनीहरूलाई होइन, कुनै पनि दलमा रिलेटेड नभएका मान्छेहरूलाई प्रधान न्यायाधीश बनाउनुपर्छ। यदि सपना मल्ल प्रधान एमाले निकट हुन् र यो पुष्टि हुन्छ भने उनलाई बनाउनै हुँदैन, मेरो स्पष्ट अडान।
किन बनाउनु हुँदैन? उहाँ योग्य हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ, उहाँ त्यो पदमा गइसकेपछि निष्पक्ष रूपमा जनतालाई न्याय दिनुहुन्छ भने किन गर्न हुँदैन?
तर दल त्यो नेपालको राजनीतिमा त्यो भएको छैन। जस्तै गभर्नर नियुक्ति भयो, त्यो काङ्ग्रेस निकट हुन् भन्ने तपाईँ हामी सबैलाई थाहा छ, संसदमा चुनावै लडेका हुन् होइन। उसले काङ्ग्रेसको अहित हुने गरी काम गर्छन् भने, जसको रगत नस नसमा तपाईँको काङ्ग्रेस छ, मानौँ न एउटा, जसलाई काङ्ग्रेसले नै तपाईँको आफ्नै कार्यकर्ता लिएर आएर गभर्नर बनाइदिएको छ, उसले काङ्ग्रेसको अहित हुने गरी निर्णय गर्न सक्ला भने कुनै न कुनै रूपले उसले जालजेल गर्छ। सपना मल्ल प्रधानको हकमा त्यो हुनसक्छ।
भनेपछि तपाईँको भनाइअनुसार सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाइयो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू शक्तिशाली बन्छन्, बालेन शाह कमजोर बन्छन्, जसको कारणले गर्दा बालेन शाहले न्यायालयमा आफ्नो मान्छे भर्ती गराउन चाहन्छ, त्यही हो।
सुन्नुहोस् न, आइसक्यो त निर्णय। तपाईँ यति पनि के बुझ्नु पर्यो भने 2/3 प्रधानमन्त्री छन्, सरकार आफैमा तपाईँको रासोपाबाटै धोका भएन भने 5 वर्ष ठिक छ, 5 वर्षमा त यिनीहरू सबै सकिन्छन् नि। अनि अबको 18 महिनामा तपाईँको अख्तियार प्रमुख पनि त 16 महिनाभित्र आउट हुन्छन् नि, त्यहाँ पनि नियुक्ति आफ्नै होला। फस्न त एक दिन ग्यारेन्टी यिनीहरू सबै फस्छन्, जसले अहिले दलगत निर्णय गरेर भ्रष्टाचारलाई प्रश्रय दिइरहेका छन्, यिनीहरू बाँच्नेवाला त छैनन्। ढिलो र चाँडो भन्ने कुरा हो। त अपराधीहरूको मानसिकता के हुन्छ भने केही दिन भए पनि हामी बाँचिहालौँ भन्ने मानसिकता हुन्छन्। त्यो मानसिकतामा यिनीहरू अगाडि बढेको हुन सक्छन्। तपाईँले देख्नु भएको छ अहिले एक दिन मिडियामा नबोल्यो भने जिब्रोमा तपाईँको आगो लाउने मान्छेहरू हुन् शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली। देउवा अलिक कम बोल्ने होलान्, तर राष्ट्रिय मिडियामा आफ्नो समाचार बनेन भने आफै बोलेर भए पनि राष्ट्रिय मिडियामा छाइराख्ने मान्छे होइन केपी ओली। अनेक उखान टुक्का छोडेर भए पनि, तपाईँको कसैलाई चुनौती दिएर डायलग दिएर भए पनि, धम्की दिएर भए पनि, दिनमा 5-7 वटा स्ट्याटस लेखेर भए पनि वा सेन्टिमेन्टको भिडियो हालेर भए पनि कुनै न कुनै रूपले राष्ट्रिय मिडियामा छाइराख्ने, सोसियल मिडियामा छाइराख्ने पात्र हुन् नि त।
भनेपछि हर्क साम्पाङ बालेन शाहसँग जल्छन्,
100% जल्छन् उनी।
किन जल्छन्, कारण के?
बालेनले त इतिहास रच्यो नि त, उसको नाममा 2/3 झन्डै बहुमत आयो, 3 करोड नेपाली जनतालाई जुरुकै उठेर साथ दिएको अवस्था छ। जो जो विरोधी सबै बढारिए बालेनको राब्ताबाट, बालेनको आदि तुफानबाट सबै सकिएका हुन् नि होइन।
एक दुईजना छिटफुटजना बचेकोहरूमध्ये तपाईँको हर्क उनी पनि नयाँ हुन् भनेर नेपाली जनताले भोट हालिदियो होला। प्रधानमन्त्री सपना बन्ने सपना त बालेन शाहभन्दा बढी हर्कसँग थियो।
बिचमा 23-24कै उसमा पनि 25-26 गते म प्रधानमन्त्री बन्छु भनेर आउनुभयो।
त्यही त, सुन्नुहोस् न, अब आजसम्म कहिले पनि हर्कको बालेन शाहले एउटा पनि कहीँ कतै विरोध गरेका छैनन्। सकेसम्म उपकार गरेका छन् बालेनले हर्क सामाङ राईलाई। तर हर्कले के दिए हेर्नुहोस् त, दुध खुवाएर पालेको सर्पले आफैलाई डस्छ भने जस्तो उपसभामुख बालेनले अडान लिएर, चट्टानी अडान लिएर आफ्नै सभापतिलाई निराश बनाएर उपसभामुखमा हर्कको पार्टीकी 25 वर्षीय नानीलाई, माननीयलाई भनौँ न, उपसभामुख बनाइदिए। अहिले त्यही उपसभामुखबाट असहयोग हुने निश्चित थाहा पाएपछि फेरि यो तपाईँको संविधानले दिएको अधिकार हो नि त तपाईँको अध्यादेश भन्ने त, त्यो त गर्नै पर्यो नि।
अध्यादेश
र एउटा कुरो नि, विरोध गर्नेहरू, सिस्टममा कुरा गर्नेहरू कोही पनि सिस्टममा बसेका छैनन् जसले यसले विरोध गरिरहेछन्।
एउटा कुरा
केपी ओली नेकपा एमाले कहिले सिस्टममा बस्यो? कानुनसम्म त उसले कहिले काम गर्यो? प्रचण्ड कानुनी मान्छे होला नि त, 17,000को हत्या उनले कानुनलाई पालना गरेर हत्या गरेको हो नि त प्रचण्डले। क्यान्टोनमेन्टको आफ्नै तपाईँको
सेनाहरूको
सेनाहरूको 34 अरबभन्दा बढी घोटाला गरेको भनेको उनले कानुनलाई टेकेर गरे होला नि प्रचण्डले। त के हुन्छ भने जसले आजसम्म इतिहासमै सबैभन्दा बढी कानुनको उल्लङ्घन गरेछ उसले आज कानुनको हवाला दिँदैछ, संसदको हवाला दिँदैछ। सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न अध्यादेश ल्याउँदै ल्याउँदैन। 100% थाहा छ बालेन शाहलाई कि तिमीहरू अब सहयोग गर्नेवाला छैनौ। 2/3 बहुमत छ, तर यो सवालमा उनीहरू 6 जना मध्ये 4 जना विरोधी छन्, 2 जना जम्मा आफ्नो पक्षमा छन्। अनि सरकारले राम्रो काम गर्नलाई 4-4 जनाले होइन नराम्रो काम गर्नुपर्छ भनेपछि त सरकारसँग अर्को एउटा कानुनी आधार छन् जुन अध्यादेश हो, त्यो अध्यादेश ल्याए। यसमा सबैभन्दा ठुलो धोका दिएका चाहिँ हर्क साम्पाङ राईले हो।
यो हर्क साम्पाङ र बालेन शाहबीच, जस्तै बालेन शाहले हर्क साम्पाङलाई माया गर्दै जाने अनि हर्क साम्पाङले चाहिँ त्यो मायालाई टुक्र्याउँदै जाने, यो किन यस्तो खेल भइरहेछ?
बालेनको रिसले एक दिन हर्क साम्पाङ राई नेकपा एमाले र माओवादीसँग मिल्छन्, हेर्दै गर्नुहोस् त्यो बालेनको रिसले। किनकि जबसम्म बालेन हुन्छ हर्क प्रधानमन्त्री हुने चान्सेस नै छैन, त्यो सोच नै मिल्दैन क्या त्यो उनीसँग।
त्यो छैन
म दुःखको साथ यो मैले भन्नुपर्छ, मैले यिनीहरू दुईजना मिलेको र हामी पनि यिनीहरूसँगै मिलेर सहकार्य गरेको मेरो हेर्ने ठुलो सपना थियो र सँगै हिँड्ने एउटा अभियान पनि चालेको थियो। तर हर्कको यो विरोध शैली देख्दाखेरि चाहिँ मलाई उनी भिरबाट लड्न लागेको राँगो जस्तो लागिरहेछ, जसलाई राँगो भिरबाट लड्न लागेको राँगो जस्तो लागिरहेछ, जसलाई राम राम नलडे हुन्थ्यो भन्न सकिन्छ, कात थाम्न सकिँदैन,
राँगो कि गाई राँगो भने अब काठ थाम्न सकिँदैन।
सकिँदैन। जसले बालेन छोएका छन् उनीहरू सकेका छन्। हेर्दै जानुहोस्, अब आउने अब 5 वर्ष कुर्नुपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। यही प्रवृत्तिमा हर्कजी अगाडि बढ्यो भने उनी पत्ता साफ हुन्छन्।
यति बेला सबै पार्टीका नेताहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले पनि विरोध जनाएका छन्। उनीहरूले विरोध जनाउनुको तात्पर्य चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उनीहरूको शक्ति केमा बाँकी छ त? उनीहरूको शक्ति यही राष्ट्रिय सभामा बाँकी छ। एमाले काङ्ग्रेसको माओवादीको शक्ति भनेको अलिकति बाँकी रहेको, अलिकति पनि बाँकी रहेको भने राष्ट्रिय सभामा र संविधान निकायका अङ्गहरूमा अनि राजनीतिक नियुक्तिहरूमा। अब यी सबै राजनीतिक नियुक्ति र संविधान निकायका अङ्गहरू त सरकारले जबसम्म त्यसलाई आफ्नो फेभरमा ल्याउँदैन तबसम्म उनीहरूले यिनीहरूलाई दुःख दिइरहेको छन्। दीपक खड्का छुटेको कारण त्यही हो। केपी ओली र तपाईँका रमेश लेखकलाई पनि अदालतले जे हतारमा जुन निर्णय गरेर सोधेको छ त्यो कारण पनि त्यही हो। त्यो राजनीतिक प्रभावित भएको हो। मेरो आरोप हो यसमा, बुझ्नुभयो नि, कि केपी ओली निर्दोष छन्, यो देशको पक्षमा राम्रो मात्रै काम गरेका छन्, उनी दोषी रहेछन् भने म जेल जानुपर्छ भनेको, म जेल जान तयार छु भनेर निर्णय गर्न सक्छन् त न्यायाधीशहरूले?
सक्दैन।
यसको मतलब त राजनीति प्रभावित कुरा आयो नि त। दीपक खड्काको घरको पैसा जुन उड्दै थियो, जुन सम्पत्ति शुद्धिकरणको केस थियो, प्रमाण पुगेन, यो पुगेन, ऊ पुगेन जुन भनिएको छ, नेपालको कानुनै तपाईँको यस्तो कानुन बनाइएको छ, यस्तो संविधान बनाइएको छ कि कुनै पनि धारा र उपधारालाई काङ्ग्रेसले आफ्नै प्रकारले व्याख्या गर्ने गरेको छ, एमाले आफ्नै प्रकारले व्याख्या गर्ने गरेको छ, राप्रपाले आफ्नै प्रकारको। यस नो हुनुपर्ने हो नि त।
यति हुँदाहुँदै पनि राप्रपाले पनि किन विरोध जनाइरहेको छ? राप्रपाले विरोध जनाउनुको तात्पर्य के त त्यसो भए? बालेन शाहलाई
राप्रपाका साथी यस्तो छ, राप्रपाका साथीहरू विरोध गर्नुको कारण चाहिँ देखिस् अहिले उपसभामुख हामीलाई दिएको भए कति सहज हुन्थ्यो, तीन तीनजना हुन्थ्यौँ, कुनै न कुनै माध्यमबाट तिमी सजिलै तिम्रा निर्णयहरू पास गराउन सक्थ्यौ। तिमीले हर्कलाई गर्यौ, हर्कले पनि विरोध गरे भनेर अध्यादेशको चाहिँ विरोध गरेको देखियो राप्रपाले। तर त्यो विरोध गर्नेहरूले संविधान त पढे तर राजनीति बुझेका छैनन् जस्तो लाग्यो मलाई।
जे गर्यो बालेन शाहले ठिक गरे त्यसो भए।
सुन्नुहोस् न, कि तिमीहरू कमिटमेन्ट गर न त, बालेनले ल्याउन लागेको राम्रो कामलाई म सहयोग गर्छु भन्ने कमिटमेन्ट गर। सपना मल्ल प्रधानजी तपाईँ आफै कमिटमेन्ट गर्नुहोस्, म कुनै दलबाट प्रभावित भएर आउँदिनँ, सरकारको राम्रो काममा सहयोग गर्छु, पहिले कमिटमेन्ट गर, एग्रिमेन्ट गर। प्रचण्डका भाइ के दाहाल छन् त्यहाँ राष्ट्रिय सभामा, तिनले पनि त्यो कमिटमेन्ट गर्नु पर्यो भने बचे कुचेको जुन शक्ति छ नि यिनीहरूसँग, त्यो शक्ति प्रयोग गरेर बालेनलाई असफल बनाउने प्रयास गर्दैछन्। अनि बालेनसँग अर्को जुन संविधानले दिएको अधिकार छ त्यो अध्यादेश त्यस कारण लिएर आएको हो। यो स्वागतयोग्य छ। नेपाली जनताले यसको विरोध गरेका छैनन्। विरोध गर्नेहरू सबै हिजो कुनै न कुनै रूपले कानुनलाई कहिले पनि पालना नगर्ने पात्रहरू हुन्।
ओके, यति बेला नेपाली सेना र नेपाल प्रहरीले चाहिँ सुकुम्बासीको के कति छ डाटा खोज्न थालिएको अवस्था छ। नेपाली सेना र नेपाल प्रहरीले चाहिँ सुकुम्बासीको डाटा किन चाहियो उनीहरूलाई चाहिँ
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान सबैलाई डाटा चाहिन्छ।
किन चाहिन्छ?
सुन्नुहोस् न, तपाईँ माइतीघरमा आन्दोलन गर्न जानुहोस्, त्यहाँ सबै निकायका तपाईँको वर्दी नलाएका घुमुवाहरू, सिआइडीहरूले कुनै न कुनै रूपले तपाईँको क्रियाकलापहरूलाई निहालिरहेको हुन्छ। सेना हो नि, देश बचाउनु छ,
राजा मर्दा राजालाई दरबारभित्र मार्दाखेरि बचाउन नसक्ने सेनाले अहिले सुकुम्बासी बस्तीको विषयमा चाहियो। सुकुम्बासी बस्तीमा अस्ति चाहिँ सेना परिचालित गर्नुपर्ने अवस्था आयो, सिमानामा खटिनु पर्ने हो भन्ने छ नि त सेना त खासमा चाहिँ।
त्यो सरकारले खट्याउने हो, सेना खट्ने होइन।
अनि अप्ठ्यारो पर्दाखेरि चाहिँ सेनाले कहिले पनि उ नगर्ने, सिधा कुरा। जबकि राजा वीरेन्द्रको हत्या दरबारभित्र हुँदाखेरि चाहिँ कहिले बचाउन नसक्ने राजा, यो के काम राजनीति?
यस्तो छ, केही राजनीतिक प्रभाव पऱ्यो होलान्। तत्कालीन सेनाका सेनापतिलाई चाहिँ यसमा छानबिनको दायरामा लिएर आएर कारवाही चाहिँ दोषी देखेमा सुलीमा झुन्ड्याउनु पर्छ। तर नेपाली सेनाले यो देश नबचाएकै हो त। जेनजी आन्दोलन त सुन्नुहोस् न,
होइन, ठुल्ठुला ठुल्ठुला घटनाहरूमा अस्ति सिंहदरबार जलिराख्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने नेपाली सेना एउटा आम नागरिक सुकुम्बासी बस्तीमा गएर चाहिँ हतियार निकाल्नु पर्ने अवस्था रह्यो। अहिले सुकुम्बासी बस्तीको नाममा चाहिँ उसले चाहिँ जुन किसिमले गतिविधि गरिरहेको छ यो त राम्रो भएन नि नेपाली सेनाको चाहिँ।
तपाईँले किन ठेक्का लिएको राम्रो भयो कि भएन?
मैले ठेक्का लगेको होइन, प्रश्न हो यो चाहिँ।
कसरी प्रश्न भयो तपाईँले?
किन प्रश्न होइन र? तपाईँ अभियन्ता हो, तपाईँले आवाज उठाउने काम गरिराख्नु भएको छ।
तपाईँले सिंहदरबार जलेको देख्नुभयो, सिंह देश बचाएको चाहिँ देख्नु भएन नेपाली सेनाले? जेनजी आन्दोलनपछि सिंह देश बचाएको देख्नु भएन? ह्वार्ती बल हो यो, त्यसको असली दोषी कहाँ पुगेर कारवाही गर्नुपर्छ। तर 35 वर्षदेखि बलेको चाहिँ देखिएन, तर देशै ध्वस्त बनाएको छ तपाईँले देख्नुभयो नि त। फेरि 35 वर्षदेखि त्यही सिंहदरबारलाई नै प्रयोग गरेर नेपाल नेताहरूले देश लुटेको चाहिँ देख्नु भएन।
भनेपछि बालेन शाहलाई
र त्यो सिंहदरबार जलाउने पनि नि देखिन, त्यहाँ पार्टीगत कार्यकर्ताहरू थिए भन्ने कुरो त भिडियो फोटोहरू पनि बाहिर आइसक्यो त। अदालत जलाउने को थिए? माओवादीका कस्ता कस्ता मान्छे थिए, अन्य पार्टीका कस्ता कस्ता मान्छे थिए, ती पनि त नेपाल प्रहरीसँग डाटा होला। तपाईँ मसँग प्रश्न गर्दै हुनुहुन्छ क्या, म चाहिँ त्यो पात्र हुँ जसले जल्दै गरेको संसद भवनभित्रै छिरेर तपाईँहरू जस्तै युवाहरू जलाउँदै थिए र मैले सोधेको थिएँ, तिमीहरूले यो जलाएर राम्रो गर्यो भाइ, त्यति हिम्मतिलो छोरा हो नि त म।
त्यसो भए बालेन शाहलाई सफल बनाउनका निमित्त नेपाली सेना र सशस्त्र प्रहरी अथवा नेपाल पुलिसले भरपुर सहयोग गरे। सुकुम्बासीका समस्याहरू के कस्ता छन्, कहाँ छन्, के छन्, त्यसलाई कसरी समाधान गर्नुपर्छ भनेर लागि पर्यो हो।
त्यो उनीहरूको कर्तव्य हो। सुन्नुहोस् न, अब कि त तपाईँले सेनालाई अधिकार दिनु पर्यो, हात हतियार प्रष्ट किन्ने गरी, तपाईँको आणविक भट्टी खोल्ने गरी विश्वकै शक्तिशाली सेनाको रूपमा प्रस्तुत गर्नु पर्यो, बुझ्नुभयो नि। जेनजी आन्दोलनपछि सेनाको प्रभाव बढेकै छ, किनभने देश सम्हालेकै हो होइन। र कति अवस्थामा नेताहरू सुध्रिनु भनेर त सेनाले पनि त चाहेको थियो होला नि। केपी ओलीले 23 गते नै राजीनामा दिएको 24 गते सिंहदरबार जल्थ्यो त, अनि तपाईँले सेना त्यसमा कसरी दोषी भयो? ती हरेक पात्रको कानका जाली फोड्ने गरी हान्नुपर्छ क्या। 23 गते 19जना मरिसकेपछि तपाईँको बेलुका केपी ओलीले राजीनामा दिएको भए भोलिपल्ट 24 गते आन्दोलनै हुन्थेन नि। अनि सिंहदरबार जल्थ्यो। सिंहदरबार 23 गते जलेको कि 24 गते?
24 गते चले
24 गते किन जल्यो? किन आन्दोलन भयो? किनकि आन्दोलनकारीलाई 23 गते तपाईँको भुटुटुटु गोली हानेर भुटेर मारेको छ। अनि 35 वर्षदेखि निसासेर गुम्सेर नेतालाई मार्न चाहने जनताहरू आगो भएर निक्लेर मारेका हुन्। त्यो रिसको आवेगमा घुसपेटीहरूले सिंहदरबार जलायो होला, लय लयमा तपाईँहरू जस्तो धेरै यो निर्दोषहरू पनि परे होला। तर 23 गते नै केपी ओलीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको भए 24 गते त तपाईँको आन्दोलनै हुन्थेन नि। सरकार आन्दोलनकारीले को एउटै बटन मान्थ्यो, केपी ओलीलाई विस्थापित,
केपी ओलीले राजीनामा दिनु पर्यो।
विस्थापित, आखिर विस्थापित त गरेर छोड्यो नि। त्यो आन्दोलन पश्चात पनि यिनीहरूले संसद पुनर्स्थापना गर्न कोसिस गरे। हल्ला यस्तो फैलाइयो कि बालेनलाई लुसिफर बनाइयो। बुवा स्वर्गवास हुनुभएको छ, किरापुत्री बसेछ बालेन, यहाँ संसद बिउत्याएर बालेनलाई जेल हाल्नेसम्म षड्यन्त्रमा लाग्यो काङ्ग्रेस एमाले।
त्यसको मुख्य पात्र को कोन?
केपी ओली हो, को हुन्छ अरू?
केपी ओलीले बालेन शाह क्रियामा बसेको बेलामा जेल हाल्ने तयारी गरेका थिए,
अनि गरेको थिएन नि त। संसद पुनर्स्थापना हुने लगभग निश्चित भयो, आजै अब अदालतले निर्णय आउँछ, भोलि निर्णय आउँछ, लुसिफर भन्ने हल्ला फैलायो सामान्य प्रधानमन्त्री बालेन शाहलाई। राष्ट्रिय राजनीतिमा उनी अर्को कार्यकाल मेयर भइसकेपछि मात्रै आउने उनको योजना थियो।
योजना थियो,
अब यसरी तपाईँको सारा शक्ति मिलेर उनलाई जेल हाल्ने प्रयास भएपछि उनी रविसँग उनको कुरा मिल्यो, प्रधानमन्त्रीको रूपमा अफर गरे, उनी राष्ट्रिय राजनीतिमा आएको। नभए यो राजनीतिमा आउनुभन्दा 3 दिन अगाडि म स्वयं उनको घर गएर भेट्दाखेरि म अहिले आउँदिनँ, अर्को कार्यकाल पनि म मेयरै हुन्छु भने मलाई भने हो।
बाध्यताले आउनु परेको।
यस्तो षड्यन्त्र गरियो सुन्नुहोस्, किनभने बालेन रहन्जेल हाम्रो राजनीति अब उँभो लाग्दैन। बालेनको एउटा स्टाटसले क्रान्ति हुने भयो, एउटा स्टाटसले 2/3 बहुमत आउने भयो। हेर्नुहोस् यहाँ, यो अवस्थामा सबैभन्दा पहिले बालेन सको अभियानमा हिजो लागेका पात्रहरू आज पनि बालेन विरुद्ध षड्यन्त्र गर्न खोज्दैछन्।
यो बालेन शाहलाई सिद्ध्याउन खोज्ने मान्छेहरू आज आफै सकिएका छन्, केपी ओली पनि आफै सकिएका अवस्था छन्। किनभने हिजो महानगरमा मेयर भइराखेको समयमा बालेन शाहलाई सहयोग गर्दा भए सम्भवतः आज यी घटनाहरू पनि हुने थिएनन् होला, हुने थिएनन्।
ऊ अहिले राष्ट्रिय राजनीतिमै आउँथेन भने तपाईँले कुरै बुझ्नुहुन्न। उसको पपुलारिटीसँग यिनीहरू डराए। अब के भने हाम्रो अपराधको साम्राज्य अब सकिने भयो भनेर उनलाई महानगरदेखि नै फेल गराउने कोसिस गरेको थियो, जुन आज पनि आफ्नो संवैधानिक निकायको अङ्ग र राजनीतिक नियुक्ति जुन गरिएको छ त्यसमार्फत तपाईँ फेल गराउने कोसिस हुँदैछ। त्यसै कारण अध्यादेश लिएर आएको। अब जसले राप्रपाका साथीहरूले विरोध गरेका छन्, राजनीतिक रूपमा त अब खुसबु ओली अलिकति पढे लेखेकी छिन्, उनले के हिसाबले लेखिन् ठिकै छ। अब ज्ञानेन्द्र शाही त बिचरा एउटा अभियान चाल्दै आएको गरेर आएको मान्छे हो। उनले चाहिँ उनको आक्रोश चाहिँ मलाई के लाग्यो भने त्यही हो, त्यो उनले उपसभामुखमा स्ट्रङली आफ्ना क्यान्डिडेटलाई प्रेजेन्ट गराएका थिए, तपाईँको दर्ता गराएका थिए। राजसभाबाट असहयोग भयो। अब मलाई असहयोग गर्ने सरकार र पार्टीलाई चाहिँ म चाहिँ किन सहयोग गर्नु भनेर बाहिर ल्याएको आक्रोश मात्रै हो।
ओके, जस्तै एउटा अहिले पछिल्लो समय चाहिँ राजनीतिक बहसमा धेरै कुराहरू हुन थालेका छन्, संविधान संशोधनका विषयहरू पनि अगाडि आइरहेका छन्। एउटा पोखराको एउटा घटना सार्वजनिक भएको छ, राजा ज्ञानेन्द्र शाह लट्ठी टेक्दै दुईजना आफ्ना सुरक्षाकर्मीलाई लिएर बाटोमा मर्निङ वाक अथवा हिँडिरहेको देखिन्छ। यता पुराना राजनैतिक दलहरू त्यसरी कहिले पनि हिँड्न सक्दैनन् केपी ओलीहरू भनेर भन्ने चर्चा गरिएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, अहिले राजनीतिबाट लगभग लगभग विश्राम लिएका छन् नि। देउबा त विदेश भागे, केपी ओली पनि विश्रामै छन्, किनकि भूमिकै छैन। आफ्नै पार्टीका नेताहरूले उनी विरुद्ध सिग्नेचर क्याम्पेन गरिरहेछन्।
हो,
सम्भवतः एक दुई दिनमै पार्टी अध्यक्षबाट उनलाई फाल्न सक्छन्।
फाल्न सक्छन्, हो हो,
सुन्नुहोस् है, उनी गुमनाम छन्।
गुमनाम।
देउबा भागे, सम्भवतः सम्भव भएसम्म केपी ओली पनि देश छोडेर भाग्ने तयारीमा छन्। उसलाई 100% के थाहा छ भने मलाई पानी मुनि गए पनि बालेन सरकारले छोड्दैन। मैले राज्य विरुद्ध, देश विरुद्ध सत्ता र शक्तिमा रहेको बेलामा अपराध बाहेक केही पनि गरेको छैन। भ्रष्टाचार गरिनँ कि हत्या गराएँ, राष्ट्रघात गरे गराएँ, होइन।
केपी ओली भाग्दैछन्,
अब यो सवालमा कि त मैले जेल बस्ने आँट गर्नु पर्यो, कि मैले त्योबाट बाँच्नलाई मैले विदेश भाग्नु पर्यो।
केपी ओली भाग्दैछन्,
दुईवटा भन्दा यिनीसँग अर्को कुनै विकल्पै छैन। यिनी राजनीतिमा फेरि शक्तिमा आउने सम्भावनै छैन।
केपी ओली भाग्दैछन्।
देश छोडेर भाग्न सक्छन्।
कहाँ जान्छन् यिनी?
यिनको नागरिकता के अरे नागरिक सुन्नु न, यिनको नागरिकता र पासपोर्ट सिज गर्नुपर्छ।
यिनी कहाँ जान्छन्? यिनी चीन जान्छन् कि भारत जान्छन् कि कहाँ जान्छन्? किन गर्नुपर्छ?
भाग्न सक्छन् भने कुनै पनि बेला
कुन देशले यिनलाई शरणको रूपमा अब स्वीकार गर्छ?
होइन, जहाँ गयो भने पनि गरिहाल्छ। जस्तै अहिले हङकङ र सिङ्गापुरले शेरबहादुर देउपालाई गरिरहेछ, पक्राउ पुर्जी जारी गरेको आज 15 दिन भयो, शेरबहादुर देउपा आउनु पर्दैन सहयोग गर्नलाई? यो अपराधी नभएको, राष्ट्रघाती नभएको भए, भ्रष्टाचारी नभएको भए त आइसक्थ्यो नि त। परिवारै आज देशबाट विस्थापित भयो। हेर्नुहोस्, होला आफू बाँच्ने र फेरि आएर एकचोटि अनुहार देखाउने कोसिस त गर्ला, त्यो सम्भवै छैन। नेपाल आए जेल हो, यहाँबाट भाग्यो भने देश छोडेर भाग्ने भगौडा हो, देशद्रोही हो। त्यो केपी ओली पनि त्यही दाउमा छन् कि शेरबहादुर देउवाले बुद्धि पुऱ्याए, म यहीँ बसेर ढिट कसेको थिएँ फसेँ भनेर अहिले पस्ताइरहेको केपी ओली।
केपी ओली
तपाईँ यति लामो, मैले फेरि सुरुवातमा भनेको कुरा तपाईँलाई दोहोऱ्याउँछु। राष्ट्रिय राजनीतिमा समाचार नबने भने यिनीहरूलाई ज्वरो आउँथ्यो, आफ्नो समाचार नबन्यो भने केपी ओली, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई, सबैभन्दा बढी प्रचण्डलाई र केपी ओलीलाई राष्ट्रिय राजनीतिमा आफ्नो समाचार बनेन भने ज्वरो आउँथ्यो। कुनै न कुनै रूपले प्रेस कन्फरेन्स गर्ने, तपाईँको प्रेस मिट गर्ने, अन्तर्वार्ता दिने वा स्ट्याटस लेख्ने गरि नै हाल्थे।
अहिले गुमनाम हुनुपर्ने अवस्था आएको छ।
अहिले कति भयो डिस्चार्ज, हस्पिटलबाट डिस्चार्ज भएको 10 दिन भयो होला। कहाँ छन् केपी ओली थाहा छ? चरमुसो बोल्दैन भने केपी ओलीको नामको चरमुसो बोलेको सुन्नुहुन्छ अहिले? छैन। लुकी लुकी फोन घुमाइरहेको हुन् कि विदेश भाग्ने तयारी गरे हुन् कि नेपालमै भएका ती तपाईँका आफ्नो तस्कर माफियाहरूको सङ्गतमा त्यो सेटलमेन्टमा लागेको हुन् कि
उनी किन बोल्नु पर्यो?
बरु म बालेन विरुद्ध बोल्दिनँ, मलाई जेल नहालोस् भनेर बालेनसँग सेरेन्डर गरेको हुन् कि? नभए यति लामो समय केपी ओलीको गुमनामी चाहिँ मैले देखेकै थिइनँ, प्रचण्डको गुमनामी मैले देखेको थिइनँ। यिनीहरू कुनै न कुनै रूपले छाइरहेको थिए, अहिले गायब छन्, हराएका छन्।
प्रचण्ड त बोलिरहेको छन् त, प्रचण्ड त बोलिरहेको छन् त, यो सरकारको विरुद्धमा लागिपरेका छन् त, यो सरकारले जनताको आवाज, जनताका समस्यालाई चाहिँ सरकारले लिएन भनेर चाहिँ बोलिरहेका छन् त।
हराए कहाँ बोलेका छन् भने त कहाँ बोले, कहाँ बोले, कहाँ बोले, कहाँ बोले? खोइ राष्ट्रिय समाचार बन्यो, कसले लेख्यो? यतिकै बोल्ने चरित्र हो त प्रचण्डको? उथल पुथल गरिदिन्छु, मसँग म्याजिक सिट छ,
म्याजिक सिट छ, हो हो हो।
फेरि भूमिगत हुन्छु र म जङ्गल पसेर अर्को क्रान्ति गर्छु, यस्ता खालको धम्की त उनको तारन्तार आइरहेको थियो पहिले केपी ओली वा शेरबहादुर देउवाहरूको सरकार विरुद्ध। खोइ धम्की अहिले निरीह छन् भनेर त म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, यिनीहरू सम्भवतः भाग्ने तयारीमा छन् देश छोडेर
देश छोडेर भाग्ने तयारीमा छन्।
भाग्ने तयारीमा, किनकि यिनीहरूलाई थाहा छ बालेनले पानी मुनि गए पनि हामीलाई छोड्दैन। कि हामी जेल बास बस्न तयार हुनु पर्यो कि हामीले देश छोडेर भाग्नु पर्यो। त्यसकारण नागरिकता र पासपोर्ट सिज गरिहाल्नु पर्यो प्रचण्ड र ओलीको। देउवा भागिसके, यो दुईटा पनि भाग्यो भने बालेन शाह त त्यसै असफल भइहाल्यो नि, हो कि भन्नुहोस् त।
अब जीवी राईलाई ल्याउनु पर्छ कि पर्दैन? यो सरकारले चाहिँ जीवी राईलाई चाहिँ ल्याउनु पर्ने काम होला कि नहोला?
अब अस्ति नै एउटा रासोपाकै सांसदले जीवित छन् भने ल्याउनुपर्छ भने उनले के सङ्केत गरे भने जीवी राई मारिसकेका छन् भन्ने सङ्केत गरे।
कसले मारे जीवी राईलाई?
होइन, त्यो के बम, पुकार बम भन्नेले बोले होइन भने जीवी राई जीवित छन् भने उनलाई ल्याइन्छ भने यो बोल्दै नबोल्नुपर्ने शब्द उनको मुखबाट किन आयो भन्दाखेरि उनी पार्टीको जिम्मेवार सदस्य थिए, त्यो भित्रै यो खालको खबर भइसक्यो होला, वा उनी मरिसके भन्ने खबर फैलाएर उनलाई पक्राउ गऱ्यो भने सायद आफ्नै पार्टीका सदस्यहरू पनि वा तपाईँका काङ्ग्रेस एमाले माओवादीका पनि धेरै भित्र जान सक्छन् भनेर पनि होला।
पुकार बम काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद
त जीवी राई भन्दा ठुलो माछाहरू त समाइसक्यो त सरकारले। तस्कर माफिया व्यापारीहरू हेर्नुहोस् आज अग्रवालहरू, शङ्कर अग्रवाल के,
शङ्कर अग्रवाल, गोल्छा, शेखर गोल्छा, हो
शेखर गोल्छा, दीपक भट्टहरू जस्ता बिचौलिया समातेका छन्। जीवी राईलाई छोड्छ होला त? त कुनै न कुनै संरक्षण छन् कि पुकार बमले भनेको जस्तै इन्सिडेन्ट भइसकेको हुनसक्छ।
ल्याउँछ। अब चाहिँ गृहमन्त्री को बनाउँदा ठिक हुन्छ त? त्यसो भए गृहमन्त्रीको त खाली भयो किन?
अहिले गृहमन्त्री बालेन शाहले नै राखेको ठिक छ, अरूलाई राख्दा विवाद हुनसक्छ, बालेन शाहले नै राख्ने र उनले नै कारवाही गर्ने, किनकि मिस्टर क्लिन उनी मात्रै छन् क्या।
यो त अति भएन।
गृहमन्त्री एक्सन ओरिएन्टेड हुनु पर्यो। अब रवि आफै पनि विवादित छन्, क्लिन चिट पाइसकेका छैनन् नि, होइन? अब राजुनाथ पाण्डेलाई बनाऊ, बालेन खेमाको बनायो भनेर अर्को राजसभामा विरोधको झन्डा बज्ला। अब सुदन गुरुङ ल्यायो, सुदन गुरुङको फेरि अर्को कुनै काण्ड आइदेला भन्ने डर, किनकि यिनीहरूले घोषणापत्रमै तपाईँको राइट टु रिकल नैतिकताको एउटा राजनीतिको उदाहरण दिइसकेका छन्। त सुदन गुरुङले यस विषयमा सोच्नुपर्छ। अब बरु संसद भएरै तपाईँको मन्त्री नभइकन यस्ता खालको जिम्मेवारीमा अग्रणी भूमिका खेलेर अगाडि के अरे देशको पक्षमा काम गर्न सक्नुपर्छ र जिम्मेवारी चाहिँ बालेन शाहलाई नै दिए हुन्छ यसमा। मैले
भनेपछि बालेन शाहलाई नै रक्षा र गृह आफैले राख्दा ठिक हुन्छ।
आफ्ना केही अझै सल्लाहकारहरू र तपाईँका एक्सन ओरिएन्टेड पात्रहरू नियुक्ति गरेर गृह मन्त्रालय आफै राखेर र जिम्मेवारी जस्तै मनोज सापकोटालाई ल तपाईँले त्यहाँ बसेर यो यो कुरा हेर्ने होइन, वा तपाईँलाई वा कसैलाई देशभक्तहरूलाई नियुक्ति गरेर त्यो गर्दा भयो। नभए राजसभामा कि त राजुनाथ पाण्डे हुनु पर्यो, अरू सुदन गुरुङ जस्तो हिम्मतवाला गृहमन्त्री देखिँदैन, छैन।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।